देश चिनाउने अभियान।
अब यसपालि चाहिँ हामीले चाहिँ अब लगभग चाहिँ अब बेस क्याम्पको वरिपरि अनि तपाईँ चाहिँ नि हाम्रो आइसफल रुट, पुरानो आइसफल रुट, नयाँ आइसफल रुटबाट अनि क्याम्प 1, क्याम्प 2 अनि क्याम्प 3, क्याम्प 4बाट सबै टोटल गरी लगभग 11,000 केजी चाहिँ फोहोर मैला चाहिँ हामीले ल्यायौँ। सँगसँगै चाहिँ 4वटा डेड बडी पनि हामी झार्यौँ होइन। त्यसमा त्यो सबै चाहिँ नि त्यो चाहिँ अब डेड बडी अहिले चाहिँ नि टिचिङ हस्पिटलमा पहिचानको लागि त्यहाँ चाहिँ नि अब अहिले छ भने फोहोर मैला तपाईँ चाहिँ नि अब बर्नेबल र नन बर्नेबल, जल्ने फोहोर मैला र नजल्ने फोहोर मैला चाहिँ छुट्याएर चाहिँ नजल्ने चाहिँ अब हामीले चाहिँ अस्ति चाहिँ विश्व वातावरण दिवस जुन 5 मा नेपाली सेनाको तपाईँ चाहिँ एयरपोर्ट त्यहीँ तपाईँ चाहिँ नि के अरे ब्यारेकमै चाहिँ हामीले चाहिँ सम्बन्धित चाहिँ नि त्यो रिसाइक्लिङ जुन कम्पनीलाई चाहिँ अब हामीले हस्तान्तरण गरिसक्यौँ होइन। बाँकी फोहोर मैला तपाईँ चाहिँ क्रमशः चाहिँ फेरि ल्याउने क्रम पनि जारी छ। त्यसो त्यो कोही चाहिँ अब जल्ने चिजहरू एसपिसी जिम्मा लिएर चाहिँ त्यसलाई चाहिँ तपाईँ चाहिँ अब जलाउने चिजहरू अब अगाडि बढाउने त्यो काम पनि भइरहेको छ नि। लगभग तपाईँ बेस क्याम्प अनि क्याम्प 1, क्याम्प 2, क्याम्प 3 सम्म त अब कम्प्लिट छ तपाईँको होइन। अब माथि क्याम्प 4 छ नि साउथ पोल, अब त्यहाँ चाहिँ तपाईँ नि अब अझै पनि केही फोहोर मैलाहरू बाँकी छ। त्यसलाई त टाइम लाग्छ होइन। जस्तो अब चाहिँ अब अझै 1-2 वर्ष अभियान चलाउनु पनि हुन्छ। त्योभन्दा माथि चाहिँ नि अब साउथ समिट भयो, बाल्कनी भयो, समिटको मुनिपट्टिहरू भयो होइन। ती ठाउँहरूमा तपाईँ चाहिँ कतिपय फोहोर मैलाहरू, कतिपय डेड बडीहरू होइन चाहिँ अझै अब चाहिँ फोहोर मैला चाहिँ छ। तर किन छ भन्दा तपाईँ चाहिँ अब यो चाहिँ अब अहिले चाहिँ नि 1953मा चाहिँ तेन्जिङ नोर्गे र हिलारीले जब चढेपछि पछाडि अहिले चाहिँ लगभग 66 वर्ष लगभग भइसक्यो त्यो हिमाल चढेको, सगरमाथा चढेको होइन। त्यस कारण पनि तपाईँ चाहिँ अहिले चाहिँ अब विभिन्न त्यहाँ चाहिँ नि अब फोहोर मैलाहरू चाहिँ छ। तर पनि अब त्यसलाई चाहिँ यो वर्षको सफाइ अभियानले चाहिँ एउटा ऊर्जा के हो भने तपाईँ चाहिँ यसलाई चाहिँ कन्टिन्यू दिने, अर्को वर्षमा लाने भन्ने त्यो चाहिँ भयो। अब यसमा चाहिँ अब चाहिँ जोइन्ट भेन्चरमा जाने पनि हुन्छ। त्यसै अब नेपाल सरकार पर्यटन विभागले पनि अलिकति नीतिगत कुराहरूलाई अलिकति जो स्ट्रङली लागू गर्नु पऱ्यो होइन। चाहिँ अब अलिकति अहिलेसम्म नीति नियम त नभएको होइन, तर त्यो नीति नियमलाई चाहिँ फलो गर्नु पऱ्यो। र तपाईँ चाहिँ नि अब सम्बन्धित तपाईँ चाहिँ नि त्यो चाहिँ के अरे टुरिङ एजेन्सी, अब हाम्रो क्लाइम्बिङ शेर्पाहरू, व्यवसाय साथीहरूले पनि, आरओ साथीहरूले पनि, स्वदेशी विदेशी सबै तपाईँ चाहिँ त्यो नियमलाई फलो गर्नु पऱ्यो। अझ भन्नुपर्दा नेपाल सरकारको तपाईँ चाहिँ अब सम्पूर्ण अधिकृत लेजन अफिसमाथि पठाउनु हुन्छ, पठाउँछ हामीले। र सँगसँगै तपाईँ चाहिँ नि नेपाल सरकारको तपाईँ बेग्लै चेक पोइन्ट र लेजन क्याम्प चाहिँ भयो भने चाहिँ त्यसले त तपाईँ स्ट्रङली तपाईँ चाहिँ नि बेस क्याम्पभन्दा माथि कुन कुन चिज कति कति सामान गयो त्यो एउटा ट्र्याकिङ सिस्टम चाहिँ अब लागू गर्ने भने त्यसले चाहिँ अब भित्रको चिज तपाईँ चाहिँ नि जस्तै चाहिँ नि खानेकुरा खाए पनि बाहिर चिजहरू त टिनको चिज लगे पनि, प्लास्टिकको चिज लगे पनि, अथवा जे जे लगे पनि तपाईँ भित्र चिज खाने बाहिर चाहिँ आउनु पऱ्यो नि। जस्तो अब अक्सिजन तपाईँ चाहिँ नि खाइसकेपछि अक्सिजन बोतल झार्नु पऱ्यो, इपी ग्यास तपाईँ बालिसकेपछि इपी ग्यास तपाईँ झार्नु पऱ्यो, खानेकुरा तपाईँ चाहिँ बट्टाहरू भयो, तपाईँ चाहिँ नि जो त्यो प्लास्टिकहरू तपाईँ चाहिँ खाइसकेपछि त्यो झार्नु पऱ्यो होइन। त्यस कारण तपाईँ त्यहाँ चाहिँ त्यो चिजहरूमा चाहिँ अलिक स्ट्रङली कडा गर्नु पनि हुन्छ। र भोलि गएर तपाईँ चाहिँ नि साँच्चै अब चाहिँ अब यो हिमाललाई चाहिँ सफा राख्ने हो भने चाहिँ सबैको चाहिँ एउटा सहकार्य एकदम आवश्यक छ। त्यो गऱ्यो भने चाहिँ अब दीर्घकालीन रूपमा जान सकिन्छ। र अर्को कुरो तपाईँ चाहिँ अहिले चाहिँ जो फोहोर मैलाको जुन एउटा गार्बेज डिपोजिट सिस्टम छ, त्यो गार्बेज डिपोजिट सिस्टमलाई हटाएर चाहिँ इन्भाइरोमेन्ट फी सिस्टम, ताकि तपाईँ चाहिँ वातावरण चाहिँ असर नपर्ने हिसाबले त्यो इन्भाइरोमेन्ट फी सिस्टम चाहिँ लागू गऱ्यो भने, जस्तै मान्यो सगरमाथा हकमा $150 लियो भने तपाईँ चाहिँ नि ल चाहिँ 600 क्लाइम्बर भयो भने तपाईँ चाहिँ नि तपाईँ कति भयो भन्दा त नि अब झन् 8,000 अब त्यो के अरे तपाईँ चाहिँ नि चाहिँ कति हुन्छ भन्दा तपाईँ चाहिँ अब के अरे चाहिँ धेरै जम्मा हुन्छ नि होइन। अनि त्यसले तपाईँ चाहिँ के हुन्छ भन्नु त धेरै तपाईँ चाहिँ अब चाहिँ सिजनमा चाहिँ अब 40-50 करोड चाहिँ के अरे लाख चाहिँ भनौँ न 40-50 लाख चाहिँ तपाईँ त्यो चाहिँ इन्भाइरोमेन्टमा पनि जम्मा हुन्छ। जस्तो अब 8,000 मिटरमा त्यो $100 हिसाबले हाल्ने नि, अब यो कुरा मात्रै नि एउटा, अन्त 7,000 मिटर भयो, 6,000 मिटर भयो, ट्रेकिङमा भयो, त्यसै तपाईँ इन्भाइरोमेन्ट फी सिस्टम त्यसलाई त्यहाँ उठाएर त्यो पैसा उठाएर तपाईँ चाहिँ वातावरण सम्बन्धी मात्रै सरसफाइ सम्बन्धी मात्रै त्यो खर्च गर्ने, त्यसो मोनिटरिङ गरेर तपाईँ त्यो बेग्लै चाहिँ तपाईँको चाहिँ फन्ड क्रिएट गरेर अगाडि बढ्ने हो भने तपाईँ चाहिँ त्यसरी नै अब चाहिँ फोहोर मैला व्यवस्थापन गर्ने, सरसफाइ गर्ने अभियानको लागि पैसा त्यसले पुग्छ एउटा तपाईँको। अनि अर्को तपाईँ चाहिँ नि चाहिँ मोनिटरिङ सिस्टम चाहिँ तपाईँ चाहिँ ट्र्याकिङ सिस्टम चाहिँ पुरै तपाईँ चाहिँ त्यहाँ चाहिँ अब चाहिँ जसले फोहोर मैला फाल्छ, जसले तपाईँ चाहिँ फोहोर मैला सङ्ग्रह गरेर ल्याउँदैन उसलाई फेरि दण्ड जरिमाना पनि को सिस्टम लागू गर्ने भने तपाईँ चाहिँ अब यो चाहिँ उसलाई एउटा एकातिर चाहिँ अब त्यो चाहिँ इन्भाइरोमेन्ट फी सिस्टमले पनि धेरै सहज हुन्छ। अनि अर्को कुरो तपाईँ चाहिँ जसले त्यहाँ फोहोर मैला गऱ्यो, फोहोर मैला छोड्यो, अनि फेरि अर्को दण्ड जरिमानाबाट जम्मा भएको पैसाले पनि तपाईँ धेरै सहज हुन्छ। त्यसमा यी सिस्टमहरू चाहिँ अलिक बिस्तारै परिमार्जन गर्दै लागू गर्नु पनि हुन्छ। र नेपाल सरकारको आफ्नो त्यहाँतै चाहिँ बेसक्याम्पमा चाहिँ एउटा चाहिँ सम्पर्क चाहिँ क्याम्प, लेजन क्याम्प चाहिँ खडा गरेर चाहिँ अलिकति यसलाई मोनिटरिङ राम्रोसँग गर्ने भने भोलिको दिनमा चाहिँ साँच्चै तपाईँ चाहिँ यो फोहोर मैला कन्ट्रोल चाहिँ हुन्छ। यसको लागि चाहिँ अब अहिले चाहिँ भनौँ सम्बन्धित निकाय, अब स्थानीय सरकार भयो होइन, सम्बन्धित गाउँपालिका, अनि तपाईँ चाहिँ सम्बन्धित तपाईँ चाहिँ अब प्रदेश, केन्द्र, अब जस्तै एनएमए, अब एसपिसिसी लगायत विभिन्न संस्थाको चाहिँ एउटा जोइन्ट भेन्चरको रूपमा चाहिँ के अरे पर्यटन विभाग, मन्त्रालय, वातावरण विभाग, सम्बन्धित तपाईँ चाहिँ राष्ट्रिय निकुञ्जहरू, बफर जोनहरू तपाईँ चाहिँ त्यसरी सबै चाहिँ मिलेर जानुपर्ने हुन्छ तपाईँको होइन। त्यसरी चाहिँ अब साँच्चै तपाईँ चाहिँ अब हाम्रो हिमाल सफा हिमाल अभियानलाई चलाउने भने भविष्यमा गएर चाहिँ अब त्यो चाहिँ साँच्चै अब त्यो हिमाल चाहिँ सफा हुन्छ जस्तो लाग्छ। अब अहिले यो पटक चाहिँ अहिले सुरुवात हो। नम्बर एक त हाम्रो अभियानको सुरुवातै ढिला भयो। हामी तपाईँ चाहिँ नि अप्रिलको सेकेन्ड विकमा मात्रै हामी चाहिँ 14-15 मात्रै हामीले यसो डिसाइड गऱ्यौँ अब कहाँ अगाडि बढ्ने भनेर। अब त्यो त्यहाँ त्यसपछि अभियानमा माथि बेसक्याम्प पुग्न ढिला भयो, माथि क्याम्प पुग्नु ढिला भयो, चाहिँ साउथको पुग्ने पनि ढिला भयो। तर पनि एउटा कुरा के भन्नु तपाईँ चाहिँ नि अब विगतमा पनि सरसफाइ नभएको होइन, तर एनजिओमुखी, अब व्यवसायमुखी चाहिँ तपाईँ चाहिँ बढी नाफामुखी हुन्थ्यो भने अहिले चाहिँ यो सुरुवात चाहिँ नितान्तै चाहिँ अब मन्त्रालय, जस्तै पर्यटन मन्त्रालय, के अरे पर्यटन विभाग, वातावरण मन्त्रालय विभाग भयो, नेसनल पार्क निकुञ्ज भयो, तपाईँ चाहिँ यता चाहिँ अब नेपाल पर्यटन सङ्घ भयो, अन्य तपाईँ चाहिँ विभिन्न चाहिँ के अरे डोनर संस्था चाहिँ जस्तो चाहिँ कोकाकोला, जस्तो WWF, विभिन्न तपाईँ ब्याङ्कहरू भयो, त्यसपछि अब चाहिँ त्यसरी नै अब अन्य तपाईँ चाहिँ संस्थाहरू भयो, स्थानीय सरकार, प्रदेश सरकार, अब नेपाल पर्यटन सङ्घ, सबै मिलेर तपाईँ चाहिँ यसलाई चाहिँ अब सुरुवात भएको हुनाले जोस अब अहिले चाहिँ यसलाई चाहिँ अलिकति नेगेटिभ भन्दा पनि पोजिटिभ हेरेर र अब आउने दिनहरूमा कन्टिन्युटी चाहिँ अलिक बेलामा तयारी गरेर चाहिँ सफाइ अभियानमा लाग्यो भने साँच्चै तपाईँ चाहिँ नि यो अझै 1-2 वर्षमा र 2-3 वर्षमा चाहिँ यो चाहिँ सगरमाथाको लागि एउटा चाहिँ सिस्टम बनाएर लाने भने त्यो सबै अहिले विगतदेखि जम्मा भएको फोहोर मैला त्यसलाई सबै तल ल्याउन सकियो। त्यसपछि सँगै तपाईँ चाहिँ अलिकति मोनिटरिङ सिस्टम र अब ट्र्याकिङ सिस्टम गरेर चाहिँ अगाडि बढ्ने भने चाहिँ तपाईँ चाहिँ अब सधैँलाई तपाईँ चाहिँ त्यो फोहोर मैला चाहिँ अब जति पनि तल झार्ने एउटा वातावरण चाहिँ क्रिएट गरेर चाहिँ अलिकति त्यो सिस्टममा ल्याउने भने चाहिँ भोलिको दिनमा चाहिँ जस्तो अब सगरमाथा त अहिले सुरुवात भयो, अब जस्तै 1-2 वर्ष 2-3 वर्षमा त्यो सगरमाथा सबै अभियान सके पछाडि त्यसपछि अन्य 8 हिमाल पनि तपाईँ धेरै हिमालहरू त्यो फोहोर मैला छ, तपाईँ मकाली हिमाल भयो, कञ्चनजङ्घा हिमाल भयो, अन्त मनास्लु भयो, धौलागिरी भयो, अन्नपूर्ण भयो, लगायत 7,000 मिटरको हिमालहरू भयो, 6,000 मिटरको हिमालहरू भयो, यी अनगिन्ती तपाईँ चाहिँ हिमालहरूमा चाहिँ नि सबै चाहिँ सफाइ अभियानको चाहिँ चलाउनु चाहिँ एकदम नितान्तै आवश्यक छ। तर यो चाहिँ सुरुवात भएको छ, तर भविष्यमा गएर यसरी नै एउटा सन्देश, एउटा म्यासेज चाहिँ गएको छ, राष्ट्रिय अन्तर्राष्ट्रियमा चाहिँ म्यासेज गएको छ र सबैले प्रशंसा गरेर तपाईँको यो चाहिँ साँच्चै चाहिँ अब चाहिँ हिमाल सफाइ अभियान र वातावरण सम्बन्धीलाई चाहिँ वातावरण जोगाउनलाई पनि नेपाल सरकार, सङ्घ संस्था सबै मिलेर चाहिँ जोइन्ट भेन्चर रूपमा चाहिँ अगाडि बढ्यो भने चाहिँ एउटा गुड म्यासेज चाहिँ राम्रै गएको छ।